अब फेरि हामीले यसमा बुझिहालौँ, नेपालको सबै राजनीतिक दलको विपक्षी राजनीतिक दल हामी हौँ भनेर हामीले उद्घोष गर्दै गर्दा हामीले के बुझ्न जरुरी छ भन्दा चान्चुने चुनौती खडा गर्दैनन्, भयङ्कर चुनौती दिन्छन् भने पनि हामीले स्वीकार्नु पऱ्यो नि, परेन? प्रधानमन्त्री उसकै, राष्ट्रपति उसकै, शासन उसकै, प्रशासन उसकै, कस्तो लडाइँ लडेको होला एमएनएलले, कल्पना गर्नुहोस् त। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ भनेको अदृश्य राजनीतिक लडाइँ, तर यसले दिने अधिकार नेपालको समस्त नागरिक, यो देशमा रहेका 80% बहुसंख्यक मूलवासी मङ्गोलहरू पनि र 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूलाई पनि अधिकार सम्पन्न बनाउने राजनीतिक लडाइँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ हो। यसैले गर्दाखेरि तपाईँहरू सबैजनाले यो कुरालाई ध्यान दिइदिनु हुनको निमित्त विशेष अनुरोध गर्दै यस मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको सबलीकरण गर्दै यही अधिकारले मात्रै तपाईँ हामीलाई यो देशमा संरक्षित गर्छ।